आवाज सुन्नेहरूलाई सुनाउन नसकुला। हेर्नुहोस् न, नभएको मिठो आवाज कहाँबाट ल्याउँ? तर शब्दको मर्म सुन्नेहरूलाई सुनाउनेछु। मनले पनि भन्छ, मनदेखि सबैलाई सुनाइभ्याउँ। म एसईई दिएर पढ्नको लागि जन्मभूमिलाई पछाडि फर्केर हात हल्लाउँदै सहर लागे। धेरै कलेज डुले, कहाँ पढ्ने, के गर्ने, कुन विषय लिने, के लिँदा पछि के बन्न पाइन्छ, केही थाहा हुँदैन थियो होला। अग्रजको साथ सहयोग नपाएको भए अहिले सहरिया भएछु कि के हो। पहिलेको मेरो त्यो तोरीको तेल मिसिएको हेयर स्टाइल अनि केटीहरूसँग लजाउने बानी सम्झिँदा आफैलाई लाज लाग्छ। लपक्क तोरीको तेलसँगै नयाँ प्यान्ट गन्जी लगाएर पहिलो दिन कलेज जाँदा अलि ढिले भएछ। त्यही पनि सबै कक्षामा बसिरहेका साथीहरूको अगाडिबाट लमक लमक लम्किँदै टक्क बेन्चमा गएर बस्न पाउँदा आफूलाई हिरोभन्दा कम सोचिएन। पशुपति शर्माजी, तपाईँको गीत म्युजिक भिडियो सुट हुनु अगाडि नै मेरो कलेजको पहिलो दिनको उनको र मेरो त्यो सिन सिसिटिभीबाट उतारेर म्युजिक भर्नु भएको भए गीतको मर्मले अझै न्याय पाउँथ्यो होला। केटी मान्छेसँग बोल्न पनि लजाउने म आँखा जुत्दा छातीभित्र चसक्क चस्केको त्यो मुटु सम्हाल्न साह्रै गाह्रो भयो। त्यो दिन आँखामा आँखा जुधेको थियो अनि हार पुरा हेर्ने आर त म गाउँले सोझो केटाको के हुन्थ्यो। जब त्यो पहिलो दिन कलेज सकेर घर फर्कँदै थिएँ, एउटा चुरा पसलको दिदीले मोबाइलमा ठुलो आवाजमा गीत बजाउँदै बसिरहनु भएको रहेछ। तिमी बिना बाँच्दिनँ म एकै पल पनि। म त्यहाँ रोकिएँ। सुनेको पनि थिइनँ, झट्ट कानमा परेको मात्र थियो त्यो गीत। गाउन थालेछु। बोरा च्यातिएको आवाज जस्तो भए पनि म जब जब पनि गर्थेँ, रुम गएँ, त्यही कपडा बेलुकीको खाना खाएर हिँडिहालेँ। बिहान कलेज अनि आउने बित्तिकै काममा जानुपर्ने हुनाले बेलुकी नै पकाएर राख्थेँ। बिहानलाई पनि म काममा पुग्ने जेल समेत कति पटक दोहोऱ्याएँ होला त्यो गीतलाई, मैलाई थाहा छैन। नपुरा आउँदो त्यही तिमी बिना बाँच्दिनँ म एकै पल पनि भन्ने एक लाइन त्यसलाई दोहोऱ्याइरहन्छु। कता कता त्यो जुधेको आँखाको पर्खाइमा पनि छु जस्तो आभास हुन्छ। काम सकेर बेलुकीको 8 बजे रुम आइपुगेँ। कपडा खोलेँ, मुख धोएँ, फ्रेस भएर बेडमा बसेको मात्र थिएँ। कल्पनाको संसारमा डुबेर त्यो तीर जस्तो नयनलाई एउटा सुन्दर अनुहार दिएछु अनि मिठो मुस्कानमा सपना देख्न थालेछु। त्यति बेलासम्म कविताको क लेख्न नआउने मलाई गजल मुक्तक भनेको त परै जाओस्, केही थाहा थिएन। आफूलाई कता कता एक्लो महसुस गर्न थाले। सायद म त्यति बेलासम्म एउटा प्रेमिल संसारमा पाइला टेकिसकेको रहेछु। त्यहाँ कोही थिएन, सिर्फ म। त्यसैले होला एक्लोपनको महसुस। मनमा अनेक कुरा खेल्न थाले। कता कता सम्झना आयो गाउँमा नेपाली पढाउने सरले भनेको त्यो लाइनहरू। बडो आनन्दीमय थियो उहाँले भनेको समयमा। त्यति ध्यान नदिए तापनि अहिले आवाज गर्न सक्छु त्यो आवाजको, तर सम्झन सकिनँ ती शब्दहरू। आफैले कोसिस गरेँ लेख्न टट्याउली पाराको थिएँ, तर त्यो दिनको यात्रामा कता कता सोचमा डुबिरहने भएको म दुई चार लाइन लेख्न भ्याएछु। दोस्रो दिन शुक्रबार थियो। कलेज गएँ। आशा म्यामको क्लास रहेछ। उहाँले बिजनेस विषय पढाउनु हुँदो रहेछ। एकदमै रमाइलो खालको।
उहाँले भन्नुभयो, आज गुड फ्राइडे मनाउने, तर उनी त्यो दिन कलेज आएकी रहेनछिन्। म्यामले भन्नुभयो, मेरो पालो आएपछि आफ्नो परिचय देऊ। मैले भने, मेरो नाम सुसान, मेरो जन्मथलो नुवाकोट। म्यामले भन्नुभयो, सुसान, तिम्रो जे मनमा लागेको छ या केही कला छ भने अगाडि आएर साथीहरूलाई सुनाऊ, साथीहरूसँग छिट्टै घुलमिल हुन सहज हुन्छ। म हुन्छ म्याम भन्दै डराई डराई अगाडि गएँ अनि सुनाएँ त्यो अघिल्लो दिन लेखेको दुई चार लाइनहरू। जङ्गल बिनाको डाँडा भएमा, फुल बिनाको काँडा भएमा, केही गर्ने कोसिस गर्ने तर पानी बिनाको चेपागाडा भएमा। सबैजना मजैसँग हाँसे अनि म्यामले पनि हाँस्दै साह्रै राम्रो लाग्यो, रमाइलो रहेछ भन्दै कुममा हात राखेर बेन्चीतर्फ हातले पार लगाउँदै गएर बस भन्नुभयो। म छाती फुलाएर मन गदगद बनाउँदै म्याराथोन जितेर आए झैँ गरी गएर बसेँ त्यत्रो साथीहरूको माझमा जो बोल्न सकेको थिएँ। पर्सिपटक आइतबार उनी पनि आइन्। कलेज खाली, आँखा उनैतिर जान्छ। नदेख्दा सोचमा डुब्छु अनि देख्दा देखिहालेँ भने पनि त्यही आँखा जुत्छ। तर मान्छे कस्तो छिन्, के छिन्, के हेर्न सक्दिनँ। उनी पनि तेस्रो बेन्चमा अनि म पनि ओल्लो छेउको तेस्रो बेन्चमै। नहेरौँ हेरौँ हेरौँ लाग्छ, हेरौँ मुन्टो खाली उतै फर्केर धुकिसक्यो। पढाउने सर म्यामले पनि कता कता शङ्का गर्न थाल्नुभएछ। कक्षा सकेर बाहिर निस्कँदै गर्दा एक दिन एकैचोटि ढोकामा पुगेछौँ, उनीसँग टच हुन पुगेछु। म नर्भस भएँ। बोली त के, शरीर नै काम्न थाल्यो। जबसम्म उनी घर जाने बाटोभन्दा टाढा पुगिन तबसम्म मेरो मन थिरमा रहेन। फेरि पनि त्यसै गरी शुक्रबार आशा म्यामले गुड फ्राइडे मनाउने भन्ने निधो गर्नुभयो। पहिले नै मलाई बोलाउनु भयो, सुबिन आऊ तिमी फर्स्टमा भनेर। म उनलाई देखेर अगाडि जाने आँट नै गर्न सकिनँ। म्याम, म लास्टमा भन्छु नि है। म्यामले अरूलाई लगाउनु भयो। उनको पनि पालो आयो। आइन अगाडि। मिठो गीत गाउने रहेछन्, गाइन् नर्मल कुल भएर, तर म ठाडो शिर गर्न सकेको थिइनँ। लास्टमा मेरो पालो आयो, म गएँ। सकि नसकी बोल्न खोज्छु, आवाज निस्किँदैन, रातो पिरो भएँ, बोल्न सकिनँ। खालि के सोचिरहेको होला उनले, मलाई हेरिरहेको छ कि भन्ने मात्र आउने दिमागमा। अनि आँखा खाली चाहिँ नचाहि उतैपट्टि पुग्दो रहेछ। अनि सबले शङ्का गर्न थाल्नुभयो कि म उनलाई मन पराउँछु। उनी नभएको दिन आराको राँगो फुके जस्तो हुने म उनी हुँदा किन बोली फुट्दैन? यो म्यामले यही शङ्का पाउनु भएछ। तर गलत ठाउँमा अनि म बसेको बेन्चमा उनको बेस्ट फ्रेन्डलाई चाहिँ ल्याएर राखिदिनु भयो। म केटी मान्छे, नजिक हुँदा डराउने केटी, फोबिया भए चाहिँ काम्न पो थालिरहेछु। सबैले देख्ने नै गरी रोक्न खोज्छु, सक्दिनँ। म्यामले याद गरिरहनु भएको रहेछ, मुसु मुसु हाँस्दै हुनुहुन्थ्यो। अनि ऊ पनि हाँस्दै थिए जो मेरो नजिक बसिरहेकी थिए। 2-4 दिनमा क्लासका सबै साथीहरू फेसबुकमा जोडिन थाले। प्राय सबै साथीहरू मेरो फेसबुकमा जोडिसकेका थिए। ऊ र उनको बेस्ट फ्रेन्ड दुवैलाई न म फ्रेन्ड रिक्वेस्ट गर्न सक्छु। कतै मलाई नराम्रो सोचिहाल्ने भने के गर्नु? बरु होस्, म उसको फ्रेन्ड रिक्वेस्टकै प्रतीक्षामा गर्छु। आउन त आयो, उनको भन्दा पहिले उनको बेस्ट फ्रेन्डको आयो। त्यही पनि खुसी नै लाग्यो। अब बिस्तार बिस्तार उसैबाट उनलाई नजिक ल्याउने कोसिस गर्नेछु। सकि नसकी हेलो शर्मिला भनेर म्यासेज गरेँ। एकैछिनमा सिन भयो।
अनि रिप्लाई I, high. Reply आयो, हाई। मैले भने, सन्चै हुनुहुन्छ? शर्मिलाले भने, हजुर सन्चै। तपाईँले अस्ति क्लासमा मुक्तक भन्नुभएको थियो है? अँ, मैले भनेको थिएँ। हजुरको त्यो मुक्तक एकदमै मन पर्यो, मलाई अरू नै लेखेर ल्याउनुहोस् न है। हाँस्दै भने, हस्। अलिअलि गर्दा गर्दै धेरै कुरा हुन थाल्यो, तर उनको फ्रेन्ड रिक्वेस्ट आएन। मै आफैले गरेँ। 2 दिनमा बल्ल बल्ल एक्सेप्ट गरिन्। बोल्न खोजेँ, हाई हेलो भयो। त्यो दिनभन्दा बढी केही कुरा निकाल्न सकिनँ, किनकि मैले कतै मिस्टेक भनिहालेँ भने उनलाई नराम्रो लागिहाल्यो भने भन्ने डरले यस्तो कुरै गर्न सकिनँ। अन्धो भइसकेको रहेछु उनीप्रति। उनको रूप रङ के कस्तो छ यी आँखाले देख्ने चाहेन। सिर्फ मैले उनलाई हर्ट गराउनुहुन्न, फेरि उनको मन दुख्ला, मसँग बोल्न छोड्छिन् भन्ने मात्र मनमा आउँथ्यो। हरेक ब्याचको हरेक क्लासमा एउटा यस्तो साथी हुन्छ जो कृष्ण जस्तै चतुर हुन्छ, सबतिर भ्याउने। म बोल्न डराउँथेँ। उसलाई कोमलको फुल जस्तै कोमल मनको छिन जस्तो आभास हुन्थ्यो। यतिसम्म लाग्थ्यो कि मैले मन पराउँछु भने अनि यो कुरा सबले थाहा पाएको कुरा उसले थाहा पायो भने सुसाइड गर्छ कि भन्ने हुन्थ्यो। हरेक क्लास हरेक रात मिठा मिठा गीत सुन्दै उनलाई र मलाई नचाउँदै मक्ख परेर टोलाइरहने यो आँखा अन्त कतै डुल्दैनथ्यो। उनी त्यति नबोल्नु, म एक कुनामा बसेर उनकै लागि तडपिनु, हामी बीच कुराकानी कम हुनु, यस्तो रहस्य जब थाहा पाएँ निशब्द भएँ। उनको बेस्ट फ्रेन्डले मलाई चाहेकी रहेछिन्। मैले उनलाई अनि उनी अरूसँग रिलेसनमा थियो नि, अघि कृष्णको कुरा गरेको थिएँ, सुरज सबैतिर भ्याउने काले काले कृष्णभन्दा कम थिएन उसैसँग। म अन्धो भइसकेको थिएँ। उनीप्रति उनलाई आफ्नो बाहेक अरू कसैको देख्दिनँ। धेरै बोल्न खोज्छु, म्यासेजमा 2-3 दिन एक हप्तासम्म पनि म्यासेज आएको कि भनेर कुरिरहन्थेँ। इग्नोर खालके म्यासेज आए पनि मेरो म्यासेज हेरिन्छ भनेर धेरै खुसी लाग्थ्यो। कलेजमा गएको बेलामा त बोल्न त के हेर्न पनि सक्दिनथेँ। त्यसकै फाइदा सुरजले उठायो। हुन त ऊ क्लासमा सबै केटीको बेन्चमा पुगेर जिस्क्याउँथे, सबको गाला छामी भ्याउँथ्यो, जिस्क्याउँथ्यो। लाग्थ्यो ऊ जति कन्फिडेन्ट ममा भइदिएको भए म उनलाई आफ्नो बनाइसक्थेँ होला। धेरै सोझो थिएँ, एक दिन उनलाई पनि मसँग बोल्ने समय मिल्नेछ। म उनीप्रति पागलपन देखाउँदै गएको चिन्ताले हो बोलिनँ। मैले सोधेँ, तिमी मसँग किन यति बोल्न रुचाउँदिनौ? उनले भनिन्, तिमीसँग मलाई त्यति कम्फर्टेबल फिल हुन्न, सो प्लिज मलाई केही नभन। म झनातिएँ अनि भने, के के भने धेरै पीडा भए तापनि, धेरै इग्नोर गरे तापनि माया देखाउन भने छाडिनँ। किन यस्तो घृणा गर्छिन् भनेको भनेर धेरै सोचिरहेँ। एक दिन सुरज जो कृष्ण जस्तै छ, उसले उनको बेस्ट फ्रेन्डले उनलाई गरेको म्यासेज स्क्रिनसट गरेर मलाई पठायो। उनीहरू एकअर्काको आइडी समेत चलाउन थालिसकेका रहेछन्। जब हेरे त्यो म्यासेज, उनको बेस्ट फ्रेन्डले उनलाई गरेको म्यासेजमा मेरो बारेमा नराम्रो मात्र भनिएको रहेछ। मलाई पहिलेदेखि चिनेको अनि म पहिलेदेखि नराम्रो छु भन्ने बनाइदिएकी रहेछ। मैले भने उसलाई, तिमीले उसलाई किन मेरो बारेमा यस्तो झुट भनेको, तिमीले राम्रो गरेनौ। उसले भने, म हजुरलाई मन पराउँछु, सो हजुरबाट टाढा गराउन। जसले मलाई मन पराउँछ ऊ मेरो पछाडि छ, जसले मलाई मन पराउँदैन ऊ मेरो अगाडि छ। जो पहिलो प्रेम पनि छ, अहिले परबाट स्पष्टसँग हेर्छु मेरो पहिलो प्रेमलाई। उनीभन्दा त हाइट लम्बाइ खुवाई रूप रङ अनि हँसिलो अनुहार भएकी उनको बेस्ट फ्रेन्ड राम्री रहेछन्। तर मैले त्यो समय उनीभन्दा राम्री अनि कोमलको फुल जस्तो मन जे गरे पनि राम्रै लाग्ने, किनकि मेरो त्यो पहिलो प्रेम थियो। त्यत्रो सभ्य उनको बढी कस्तो छ, के कस्तो छ भनेर हेर्ने सोच दिमागमा कहिले आएन। साथीहरू जिस्काउँदै, हेर त गाउँबाट आएकी त कस्ती भएक्यो, सँग भेटेर आएछ। यो सुन्ने बित्तिकै केही भनौँ भन्ने तमासा हुन्छ भन्ने डरले म बाहिर निस्किन्थेँ। अहिले म उसलाई देखेँ भने आफै मूल्याङ्कन गर्न सक्छु कि जुन साथीहरूले मेरो अगाडि जिस्किँदै गर्थे त्यति बेलाको प्रेम नै रियल प्रेम हो, जुन रूप देखिन्न केही देखिन्न र पनि अन्धभक्त भएर उनलाई चाहिरहेँ। आएको भए सधैँ अन्धो नै रहन्थेँ तिम्रो मायामा। मेरो लागि त्यो समय हजारमा एक तिमी अहिले पहिलो भएकी छौ। तिमी पछाडि जो जो आए मेरा जिन्दगीमा मलाई मन पराएर आए, हेर केही देखेनन्, जवानीको भारी बिसाए अनि हलुङ्गो भएर गए। तर एउटा जे छो जो मलाई बुझ्छे, मेरो हुन चाहन्छे, बुझ्ने पनि छे, तर अनेक शङ्का पनि गर्छे। मैले कहिले नसोचेको ऊप्रतिको नकारात्मक भावना पनि आफै निकाल्छे। म उसले नबोलाउन्जेल नबोली बस्नु भनेर सोध्छु, कुन बेला म्यासेज गरेर बोलाउँछु, आफैलाई थाहा हुन्न। अनि ऊ आफैले सम्झेको जस्तो गर्छे। त्यही पनि म केही उसँग धेरै रिसाएर बस्न सक्दिनँ। म उसँग धेरै रिसाएर बस्न सक्दिनँ।